हो, म नेपाल अहिले पनि बहुसङ्ख्यक जनता, 60% जनता कृषिमा आश्रितै देश हो र जमिन, हावापानी नै हाम्रो तुलनात्मक लाभको क्षेत्र हो। तर दुर्भाग्यवश हामीले यो कृषिलाई आधुनिकीकरण गर्न नसक्दा यसले पर्याप्त उत्पादन रोजगारी दिन सकेन र हाम्रा युवाहरू चाहिँ विदेश जान बाध्य भएका छन्। त्यसलाई उल्ट्याउनको निम्ति यो परम्परागत ढङ्गको खेतीपाती गरेर हुँदैन, आधुनिक ढङ्गले खेतीपाती गरौँ, मसिनहरूको प्रयोग गरेर जोत्ने, रोप्ने, बाली थन्क्याउने काम गरौँ, पर्याप्त सिँचाइको चाहिँ व्यवस्था गरेर बर्खा धान मात्रै होइन, चैते धान समेत गरेर दुई बाली धान र अन्य नगदे बालीहरू पनि लगाउँ र सँगसँगै उन्नत जातको बीउ बिजन प्रयोग गरौँ। त्यसो हुन सक्यो भने नेपालमै पर्याप्त उत्पादन रोजगारी सिर्जना हुन्छ। सँगसँगै बजारको निम्ति त फेरि राज्यले कृषकहरूलाई अनुदान दिएर न्यूनतम मूल्य तोकेर बजारको ग्यारेन्टी गरिदिनुपर्छ र जुन विदेशी आयातलाई हामीले खुला छोडिराखेका छौँ त्यसलाई चाहिँ अलिक बढी कर लगाउने, स्वदेशी उत्पादनलाई चाहिँ बढी प्रश्रय दिने भयो भने कृषिको आधुनिकीकरणबाट नै नेपालमा पहिलो रोजगारीको क्षेत्र सिर्जना हुन्छ। तर सबैजना कृषिमा लागेर मात्रै हुँदैन। त्यसले अहिले जुन 60% जनसङ्ख्या कृषिमा छ त्यसलाई कमसेकम 20-25% झार्ने र 20-25% युवाहरूलाई चाहिँ आधुनिक ढङ्गले खेतीपाती गर्न सिकाइयो, नगदे बाली लगाउन सिकाइयो भने कृषिको रूपान्तरणबाट देशको अर्थतन्त्र आधार बन्छ। यही सन्देश दिनको निम्ति म साङ्केतिक रूपमा भए पनि प्रत्येक वर्ष गोर्खा अथवा कहिले कुनै जिल्ला जाने गर्छु। यसपटक म फेरि गोर्खा त्यही कारणले गर्दा आएको।
जस्तो अहिले।